2009मा गोर्खा जातिले एनडिए सरकारसँग मित लगाए। किन मित लगाए भन्दाखेरि चाहिँ मितले आफ्नो कुरा सुनिदिन्छ अनि मितले आफ्नो चिच्याई भोगाई आफ्नो पीडाहरू पार्लियामेन्ट अफ इन्डियामा भनिदिन्छ भनेर उनले मित लगाए। मित लगाउँदै गर्दा एनडिएका सरकार भारतीय जनता पार्टीले पनि तपाईहरूको दीर्घकालीन माग बासभूमिको मागलाई हामी भारतको संसदमा उठाएर तपाईलाई न्याय दिलाउनेछौँ, हामीलाई सघाउनु पर्यो भनेर भन्यो। अनि यता गोर्खा त अब गोर्खा कति सोझा र इमान्दार हुन्छन्, उहिले उहिले ब्रिटिसले खोक भन्दाखेरि गोर्खाले खुन्सरी खोक्थे अरे, त्यति इमान्दार गोर्खाले 2009मा भारतीय जनता पार्टीलाई पश्चिम बङ्गालमा सर्वप्रथम कमल फुलाइदिए, ढकमक्क कमल फुलाइदिए। हिलोमा हिलोमा डुबे गोर्खा जाति, तर कमल फुलाइदिए। तर दुर्भाग्यवश 2009मा भारतीय जनता पार्टीको सरकार केन्द्रमा आएन, हामीले चित्त बुझ्यौँ। त्यहाँदेखि 14मा आयो, 14मा फेरि हामीले के भन्यौँ, ल यसपालि पनि मित हाम्रो कुरा चाहिँ जोर तोरले सुनाइदिएर हामीलाई तपाईँहरू सत्तामा आएपछि न्याय दिनु पर्यो भन्यो। हाम्रो पिठमा हात थपथपाउँदै प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीबाट के भन्यो, तपाईँहरूको सपना मेरो सपना हो, आफ्नो सपना हो, आफ्नो सपना बनाएर जोरदार भाषण दिए। हामी त खोक भन्दा खुन्सरी खोक्ने गोर्खाले पट्याउँ र भारी बहुमतले जितायौँ। उहाँहरू आउनु भयो। 11 जनजातिको हामीलाई सपनाहरू देखाए, काम हुँदैछ भने आरजिआई भने किसिम किसिम भनेर फेरि 19मा पुर्याए। तर 19 पुग्नुभन्दा अगाडि ममता सरकारले दमन गरेर आन्दोलनलाई दबाउने प्रक्रियामा हाम्रो मानिसहरूलाई गोली ठोके। मितको छोरालाई गोली ठोक्दै गर्दा मित आएन, मितको घर कुर्की हुँदै गर्दा घटक दल भारतीय जनता पार्टी मित आएन, मितको छोराको आन्द्रा भुँडी निक्लिँदै गर्दा मित आएन। मितले उसकै बाध्यता मात्रै भनिबसे, अप्ठ्यारो हुन्छ किसिम किसिम बहाना गरे, मित आएन। के मित भनेको त्यही हो जुन मितले सर्वप्रथम तपाईलाई पश्चिम बङ्गालमा कमलको फुल फुलाइदिए, त्यो मितको घर कुर्की हुँदा खोइ तपाईँ, त्यो मितलाई झुटा मुद्दाहरू लाग्दा घर खेद्दा फेरि तडीपार हुँदा खोइ तपाईँ, खोइ मितको धर्म निभाएको। तर पनि गोर्खाले चित्त बुझाएर 19मा फेरि तपाईँहरूलाई जिताए। 19मा जितिसक्दा तपाईँले के भन्नुभयो, अब राज्यमा पनि हुनुपर्छ हामी, तब मात्रै के हुन्छ, राज्यले पनि स्वीकृति दिन्छ अनि राज्य केन्द्रमा हामी भइसकेपछि तपाईँहरूको माग हामी खुसी खुसी र सजिलोसँग दिन सक्छौँ भन्यो। तपाईँहरूले त्यसो भन्नुभयो, 19मा पनि जित्नुभयो होइन। त्यहाँदेखि 26मा आएर तपाईँले के भन्नु, अब डबल इन्जिनको सरकार हुनेछ हाम्रो, अब तपाईँले न्याय पाउनु हुन्छ भन्नुभयो। तर 26मा पनि फेरि गोर्खा जातिले खोक भन्दा खुन्सरी खोक्ने गोर्खा जातिले तपाईँहरूलाई जितेर पठाए यहाँका घटक दलहरूसँग मिलेर। अब जितिसकेपछि त यति बेला त होइन एउटा मितले मितको धर्म निभाउनु पर्ने होइन र। यति बेला त घटक दलहरू तपाईँहरूले त भारत तपाईँको गोर्खाल्यान्ड क्षेत्रको विभिन्न ठाउँमा गएर तपाईँहरू मिलेर गोर्खा जातिलाई अब तपाईँहरूको यो हुन्छ त्यो हुन्छ भनेर तपाईँहरूले जनमानसलाई तपाईँले त बुझाउनु पर्ने होइन र। तपाईँहरू त फटाफट झन्डा थपाउनेतिर पो छ त। कस्तो निष्ठुरी मित हो। लु मितको छोरा मर्दा आउनु भएन, मितको घर कुर्की हुँदा आउनु भएन, मितलाई झुटो मुद्दा लाउनु आउनु भएन, मितको सन्तानमा साना 6 महिनाका नानी र उसको आमालाई कालकोठरीमा बन्द गर्दा आउनु भएन। कमसेकम मितले गरेको गुण त सम्झाउनुपर्छ। अब त तपाईँले गुण तिर्ने बेला हो होइन र, कि पार्टी फैलाउने बेला हो? यहाँको घटक दलहरू पनि डराएको हो कि न के हो, चुपचाप छ, के पनि भन्दैन। कसैले जिटिआर भनिरहेको छ, कसैले सिक्स सेड्युल भनिरहेको छ। खास हाम्रो मूल मुद्दा त छुट्टै राज्य बासभूमि गोर्खाल्यान्ड होइन र। कसैले दिन्छ भनेर थाप्ने कि हामीलाई चाहिन्छ भनेर हामीले दबाब दिने हो। दबाब दिने बेलामा चाहिँ कसैले खुट्टा मसारिरहेको राष्ट्रिय दलको, कसैले मालिस गरिदिरहेको, के हो, के को रोइलो लगाइराख्नु भएको यो घटक दलले पनि। अब स्पष्ट रूपमा त हामीले छुट्टै राज्य गोर्खाल्यान्ड भन्नुपर्छ र भारतीय जनता पार्टीले पनि मित भइसक्यो मितको धर्म निभाउनुपर्छ, नत्र बेसी दम्ब नदेखाउनु तपाईँहरूले डबल इन्जिनको सरकार भन्दैमा। र जनताले युवाहरूले पनि याद गर्नु, बेसी पार्टी प्रेमी र तपाईँको नेता प्रेमी नहुनु। सिङ्गल इन्जिनको सरकारले त कस्तो थिचोमिचो गरेको थियो, कल्पना गर्नु त। हामीले दीर्घकालीन मागको समस्या समाधान गर्ने बेलामा उसको झन्डा थपाइँदैछ, यो डबल इन्जिनको सरकारले थिच्दा कसो होला? यो डबल इन्जिनको सरकारले हामीलाई अन्याय अत्याचार गर्दा कसो होला? खोइ त कमानको त्यही भयो त, 15% जमिन त लाने नै भयो त। त्यही 15% जमिनमै नै त उनीहरूले त्यो अस्ति भनेको स्मार्ट सिटी बसाउनु खोजेको त होइन। त्यसले गर्दा म युवाहरूलाई भन्छु, अब निर्णय लिने समय आएको छ। नडगमगाइकन भारतको संविधान अनुरूप अब हामीले हरेक कुराको प्रतिवाद गरेर सडकमा ओर्लिने दिन आउँदैछ। भाइ हो, नेता प्रेमी र दल प्रेमी नबनौ। धन्यवाद। जय गोर्खा।